परमेनामजी, यो हिँडेर आएको 10 थरीको मान्छेहरू भेटेर म त अल्मले, माइन्ड नगर्नु होला।
तपाईँ के भने हिजो पनि त्यही गरिदिनु भयो मलाई है। तपाईँको के भने टाइमलाई मैले हिजो पनि भने तपाईँलाई स्विजरल्यान्डका नागरिकहरू भेटाइदिन्छु है। टाइम भन्ने कुरो 2 मिनट ढिलो भएपछि त्यो हिँडिहाल्छ कि।
यस्तो कुरो के भने जनताको कलाकार बनेर जनताहरूले हरेक थरीको मान्छेले हेलो साथी कमरेड भन्दै हात मिलाउँदा मिलाउँदा म जुलुम भएँ। तर कुरो चाहिँ वास्तवमा कुरो चाहिँ मैले तपाईँलाई आज भेटेर हामी बेला बेलामा कुरा त भएकै हो, खुल्दुली लागेको कुरा तपाईँलाई भनौँ ल भन्दा भन्दै टाइम चाहिँ त्यो बिर्सिने के, जुन कुरा तपाईँलाई भन्छु भनेर आउँछु त्यही कुरा बिर्सिन्छु। कुरो मैले भन्न खोजेको कुरो के भनेदेखि हामी कवि कलाकारहरू जस्तो यो राज्यबाट हेलामा परेको कोही छैन। हेर्नुहोस्, हाम्रो त सपना कुखुराले पनि हेप्नु बेर छैन है।
त्यसो त फेरि कवि कलाकारलाई अन्ततिर पनि यही हो कि उनीहरू तपाईँको दुःख पाउने जन्मिया हुन्छन्।
हेर्नुहोस् न, मरिमेटी घोक्रो सुकाई सुकाई कार्यक्रम गरेर जनता जम्मा गरेर नेतालाई भाषण गर्न लगाए उसलाई नेता बनाउने कलाकार यो ज्यान।
त्यो त थाहा छ।
तपाईँले पनि मरी मरी लेख्ने यी गीत लेख्दै लेख्दै हातै बाङ्गो भइसक्यो, तपाईँको पनि कविता लेख्दा लेख्दा तपाईँको हात बाङ्गो भइसक्यो। यो कुरा हाम्रो यो पीडा कसले बुझोस्? तर कलाकार त्यो पत्रकार छ नि, पत्रकारले चाहिँ नेतालाई ठिक गरेको रहेछ। एउटा उखान थाहा हाम्रो नेपाली छ नि, सर्वको खुट्टा सर्वले लेख्ने, त्यो नेताको कुरा चाहिँ त्यो पत्रकारलाई सब थाहा हुने, आज भरमा त्यसको खोइलो गर्ने हो।
पत्रकारले पनि के भने आफ्नो नेतालाई लेखिदिने, आफ्नो क्षमाको हेर्छ त्यहाँ, अब गुणगान गाउन पर्नेलाई अब जतिसुकै गल्ती काम गरे पनि गुणगान गाइदिने, त्यसरी गइरहेछ पत्रकार पनि त।
लेख्दै लेख्दै क्षमा गुणगान गाए हो, त्यहीँनिर चाहिँ कुरा मैले औँल्याउनु खोजेको। अनि भोलि बिहान हो ल नेताजी हजुरको चाहिँ त्यहाँ अन्तर्वार्ता राख्नु पर्यो भन्न साथ भोलि बिहान त अब त्यो विज्ञापन पनि एउटा टिक्लिक राखिदिन्छ, यसो बापत के हुने रहेछ। भोलि त हिजो विरोध त्यो काहीँ नभएको शब्दहरू निकालेर खोइरो खन्ने, आज त ए त्यही नेताको त बखान गरेर आमामा वरिष्ठ रे, उहाँ सभ्य मान्छे रे, स्वच्छ छविको नेता रे, यता यता। तपाईँको यो कविता सङ्ग्रह यो कति रुपियाँ पर्ने हो, एउटा किनिदिनु ज्यानकै पनि त्यसले किन्दैन। म कलाकार, मेरो सिडीहरू 100 रुपियाँको सिडी किन्दैन। यस्तै यता भयो भन्नाले साह्रै हो चिया पनि आइसक्यो है। लु यो चिया आयो, म त अब यही अब अलिकति माइन्ड फ्रेस गर्नु पऱ्यो। तपाईँको कविता सुनेर म एक ठाउँ जानु छ। मैले तपाईँलाई बारम्बार भन्ने गरेँ, तपाईँको कविता सुन्दै मेरा आफ्नो गीतमा त्यसलाई पुग्ने शक्तिहरू, त्यसलाई ऊर्जाहरू, विचारहरू त्यहाँ मेरो मिलन गरेर
गर्दै केही सिनेमामा हिरो हुँदै कतै नाच्दै अब घिचिन्ती त्यसरी पनि निर्देशक भन्नु पनि चिन्नु पऱ्यो, कलाकार भन्नु पनि चिन्नु पऱ्यो, सङ्गीतकार भन्नु पनि चिन्नु पऱ्यो होइन।
के के जनताको कलाकार ल अब जस्तै जेसुकै जसलाई जे भन्यो भने त्यहाँ एउटा कार्यक्रम छ अरे, त्यो कार्यक्रम म चाँडै पुग्नु छ कविज्यू।
ठिक छ। ठिक छ।
एउटा कविता चाहिँ सुनेर त्यही कवितालाई त्यहाँ मिलाएर म त्यहाँ
हुन्छ, हुन्छ, मैले यो जनयुद्धकालमै लेखेको कविता हो होइन। यो अब सङ्ग्रह हो लड्न जन्मेकाहरूले भन्ने। हामी कम्युनिस्टहरू जहिले पनि लडिरहन पर्ने के तपाईँको जहिले पनि। अब कहिले
कस्तो लाग्यो हाम्रो कुरो है तपाईँहरू फेरि अन्यथा चाहिँ नठान्नुहोस् है। हाम्रो यी हो, हामी त पछाडिको मान्छे, हेलामा परेको मान्छे, यी ए चिया होटेलमै सुरु हाम्रो त त्यही हो, जनकवि जनताको कलाकार। हामी वरिष्ठ त्यो रेडियो टिभी फिल्मको कलाकार होइन, हामी त जनताको कलाकार। जहाँ जनता जहाँ दाजुभाइ नेपाली दाजुभाइ भेट्ने, हाम्रो त ती आफ्नो प्रस्तुतिहरू एकबाट दुई, दुईबाट तिन, चार हुँदै हजारौँ लाखौँलाई हाम्रो आफ्नो कृतिले हामीले यो नेपालीको जाने बाटो हामीले गर्नुपर्ने कार्य हाम्रो कर्म यो हो भन्ने हाम्रो काम, हाम्रो धर्म यो हो। अन्यथा चाहिँ नठान्नुहोस् है, लु सुनाइदिनुहोस् न, म त
मैले जनयुद्धकालमा अब वर वधु दुवैले विद्रोह गर्नुपर्ने बेला भयो, दुईजनाले नै विद्रोह
हजुर ए एउटा साथी त्यहाँ थियो, म एकचोटि हेरेर आउँछु है।
ल, ल, ल।
ए ठिक छ, उता गफ छानेर बसिरहेको हाम्रो चाहिँ जाओस्।
वर वधु दुवैले विद्रोह गर्नुपर्ने बेला भयो।
बेला भयो।
भान्सामा मात्र बसेर सागलाई सुन्दै अब तिमीले चामल मात्र केलाइरहने बेला पनि गयो। भान्सामा मात्र बसेर सागलाई सुन्दै अब तिमीले चामल मात्र केलाइरहने बेला पनि गयो। भात गिलो भएको कुरामा माड काट्न अबेला भयो भन्ने स्पष्टीकरण पेश गरिरहनु नपर्ने बेला पनि गयो। अब तिमीले भान्साबाट बसाई सार्नुपर्ने बेला भयो। अब तिमीले भान्साबाट बसाई सार्नुपर्ने बेला भयो। विद्रोह गर्नुपर्ने बेला भयो। भान्सा घरमा प्रयोग हुने हतियारहरू एकत्रित पार्नुपर्ने बेला भयो। एकत्रित हतियारहरू राष्ट्रका निम्ति अब तिमीले उपयोग गर्नुपर्ने बेला भयो। एकत्रित हतियारहरू अपर्याप्त हुने देखिएमा मैले स्वयंवरमा तिमीलाई पहिराइदिएको औँठी फुकाल्ने बेला भयो। वागदानको समयमा मैले तिमीलाई लगाइदिएको तिलहरी फुकाल्ने बेला भयो। कैयौँ छाकको गाँसलाई कटौती गरेर तिमीले निर्माण गरेको शिरफुल पनि फुकाल्ने बेला भयो। जे जति तिमीसँग अलङ्कारहरू छन् ती सबै एकमुष्ट बिक्री गर्नुपर्ने बेला भयो। जे जति तिमीसँग अलङ्कारहरू छन् ती सबै एकमुष्ट बिक्री गर्नुपर्ने बेला भयो। तिमी अलङ्कार मार्फत सुन्दरी देखिने बेला पनि गयो। तिमी अलङ्कार मार्फत सुन्दरी देखिने बेला पनि गयो। अत्याधुनिक हात हतियारले तिमी सुसज्जित हुँदा तिमी यस राष्ट्रकी राष्ट्रिय सुन्दरी देखिने बेला भयो। अत्याधुनिक हात हतियारले तिमी सुसज्जित हुँदा तिमी यस राष्ट्रकी राष्ट्रिय सुन्दरी देखिने बेला भयो। तिम्रा आफ्ना फरिया र चोलाहरू भोटे साबुनले दली दली तिमीले धोई पखाली गरिरहनु पर्ने बेला पनि गयो। राष्ट्रघातीको रगतले तिम्रो फरिया र चोलो रङ्गाउने बेला पनि भयो। मैले पनि अब केवल कोठामा राखेर आफूलाई राष्ट्रभक्त छु भन्ने देखाउने बेला गयो। मैले पनि अब केवल कोठामा राखेर आफूलाई राष्ट्रभक्त छु भन्ने देखाउने बेला गयो। राष्ट्रको निम्ति प्रज्वलित अग्निमा शब्दको मात्र घिउ हालेर मक्ख पर्ने बेला गयो।
यता हेर्नुहोस्
नाना थरीका उपमाहरू बटुलेर कवितामा म राष्ट्रिय कवि हुँ भन्ने बेला पनि गयो। मैले पनि विद्रोह गर्नुपर्ने बेला भयो। कविता नै कवि हो भनेर प्रदर्शित गर्नुपर्ने बेला भयो।
पूर्णजी, यही यस्तो यस्तो गर्ने रहेछ। अनि कलाकार कविले अनि हामीलाई देखिसक्छ ती नेताहरूले, उनीहरूलाई अप्ठ्यारो अप्ठ्यारो काम जति चाहिँ सबै हामीले गरेको हुनाले ठिक छ, हामी नभइकन हुँदैन।
त्यही हुँदैन हुँदैन, त्यसो
तैपनि त्यो कार्यक्रम तल साथीलाई म त्यो कार्यक्रम मिलाएर त्यो मनसँग मिलाएर राख्नु भनेर म बरु छिट्टै तिर्छु। अहिलेलाई म एकछिन त्यहाँ भनेर आउँछु है त। ल पूर्णजी, त्यो अघिको बाँकी बाँकी बाँकी
राष्ट्रघातीहरूका विरुद्धमा अब मैले फुलटिन बोकेर गर्व गरिरहने बेला गयो। राष्ट्रघातीहरूका विरुद्धमा अब मैले फुलटिन बोकेर गर्व गरिरहने बेला गयो। फुलटिनको सट्टामा मैले हातमा बोक्दा खुँडा म पनि देखिन्छु यो राष्ट्रको राष्ट्रिय सुन्दर पुरुष। राष्ट्रघातीहरूका निम्ति मैले फुलटिनले हानेर आंशिक असर त अवश्य पर्छ भन्ने बेला गयो। मैले राष्ट्रघातीहरूलाई धुर्पिसले हान्नुपर्ने बेला भयो। हामी दुवैले अब तत्क्षण कुनै विलम्ब नगरी राष्ट्रका निम्ति अविलम्ब विद्रोह गर्नुपर्ने बेला भयो।
त्यही हो विशेष त हामी कवि कलाकारको हाम्रो आँखा हाम्रो आफ्नो देश जनताप्रति सबैको समस्या पीडा कहाँ कहाँ के के भएछ त्यो ठाउँमा पुगिन्छ। हामीले त्यो जनताले पनि सहन नसकेको पीडा, हामीले सहन नसकेको पीडाहरू पोख्दाखेरि यो राज्यमा हामी उल्टो मान्छे भयो, हामीलाई देखि सह्य भएन यिनीहरूलाई। त्यही कारणले हामीले जब आफ्नो कृतिहरू प्रस्तुत हुन्छ उनीहरूलाई अप्ठ्यारो हुन्छ नि, त्यही भएर अनि उनीहरूको हामीले त जय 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 हामी त भन्दै, हामी त नेपाल स्वाधीन नेपाल नेपाली जनता सबैको हामी त जय जयकार भन्छौँ।
त्यो त भइगयो।
केवल कोही व्यक्ति विशेष हामी जय जयकार गर्न सक्दैनौँ। त्यही कारणले म अहिले त्यो अलिकति कार्यक्रम मिलाउँदैछ तलतिर।
ल बहिनीहरूलाई कविता कस्तो लाग्यो अलिकति त्यो
तपाईँहरूलाई कस्तो लाग्यो? हामी त यी यस्तै हो, जनकवि यी कविताको ताल यो हो, उहाँको यी यस्तै हो। मैले सिर्जना गरेको गीतहरू यस्तै यस्तै, मेरो अलिकति गीत भावनाले मेरो छोटो हुन्छ, लय हुन्छ त्यसमा। कविहरूको यस्तो हो, यही कवि कलाकारले नेताहरूलाई जब सुझावहरू राम्रो बाटोहरू यस्तो छ है भनेर हामीले दिने गर्छौँ। राम्रा स्वच्छ मनका नेताहरूले हामीबाट सिर्जिएको कुराहरूलाई लिएर जब बनाउन थाल्छ नि, ठिक ठाउँमा पुग्छ हामी नेताहरूले। हामी हाम्रो चारैतिर हामीले हेर्ने गर्छौँ आफ्नो देश, जनता, राष्ट्र, राष्ट्रियता, स्वाधीनताको कुरा हरदम, हर कदम, हर पाइलामा हामी उठाउने गर्छौँ। त्यसैको फलस्वरूप हामीले सबै पीडा बेहोर्नु पर्ने हुन्छ। हामीलाई नेपाली जनताले माया गरेछ, कोही कसैले माया गर्नु पर्ने हामीलाई जरुर पनि छैन, हामीलाई चिन्ता छैन। बहिनी भाइ हामीलाई यही भएर हामीलाई आफूलाई सन्तुष्ट ठानेको छौँ। हामीलाई आइस अरम आजम अचम्मरी अचम्मरी चिजहरू हामीलाई चाहिँदैन। जब यो राष्ट्र स्वाधीन भएपछि, यो राष्ट्र धनी भएपछि आफू धनी भएको, बस त्यसैमा हामी सन्तुष्ट छौँ। यही कुरा मैले सब ठाउँमा आफ्नो गीतको माध्यमबाट यो भन्ने गरेको छु। बरु त्यहाँ एकचोटि फेरि म त अब यो आज दिनभरिको मेरो धेरै कार्यक्रमहरू छ, साथीहरूले के के गरिरहेको छ त्यो एकचोटि फेरि हेरेर फेरि अर्को मौकामा म यहाँहरूलाई भेटाउनु। अहिले चाहिँ एकछिन त्यहाँनिर ओर्लिन्छ।